गाइज मेरो अपरेसन पनि हो, म सफल उपचारपछि म अहिले होसमा आएँ। बिहा पछि खाँदैछु मैले अहिले। भएको चाहिँ खालौँ न अनि बल्ल।
त्यही भएर त अनि छालै खोज्दैछु।
ओहो, यो चाख्न दिएको कि के गर्नु दिएको नि?
टेस्ट गर्नु अनि म नत्र खन्याउँछु।
पाएको।
हो
फटाक फुटुक भएछ।
पाकेन अरे। दुई सिटी हाल्नु।
नपाएको मासु किन खान्छ, त्यहाँ हाल्दैछ न। अनि मासुको प्लेट लिएर भाग्ने मान्छे।
गाइज यो चाहिँ हाम्रो गाउँमा बनेको बाम्ती भण्डारमा बनेको समृद्धि डेरीको शुद्ध घिउ हो।
भाइ
यसको चाहिँ 725 रुपियाँ लेखेको छ 500 ग्रामको। तपाईँहरूलाई चाहिन्छ भने यसमा अलिकति डिस्काउन्टमा हामी दिन्छौँ। यतातिर चाहिँ यस्तो परिकार पाक्दैछ। यो परिकार देखिहाल्नुभयो, मलाई मनपर्ने परिकार हो यो चाहिँ।
आद्यान यतातिर चाहिँ हाम्रो फेरि मास्टर सेफ, मास्टर सेफले फेरि अरू खासै केही पकाउनुहुन्न, यस्तै।
मलाई दिनु त देऊ, तर मलाई अब यो अर्को प्लेट नआइकन म यो खान्न अहिले।
किन धेर भयो?
अहिले धेर छ नि।
अब खाऊ न त्यति।
ओइ यत्रो के खाइसकेको थिएँ म। हेलो हेलो नमस्कार सबैजनालाई, स्वागत छ, भव्य स्वागत छ। म चाहिँ अहिले बाहिर निस्किन लागेको छु। गोजीमा बोकेको छु दुईवटा नागरिकता, एउटा ड्याडीको, एकतिर मेरो बाउ छोराको नागरिकता बोकेर हिँड्नु परेको छ। मम्मीको सिम कार्ड बिग्रेको छ, ड्याडीको नाममा सिम छ। अब बन्छ कि बन्दैन भनेर यहाँ टेलिकममा आउनु, अनि अब जो सम्बन्धित व्यक्ति नै चाहिन्छ चाहिँ भन्नुभएको छ। अब यसो रिक्वेस्ट गरी हेर्ने हो, बने बन्छ, नभनेदेखि अर्को सिम झिकिन्छ, लगिन्छ। र हामी चाहिँ अब यहाँ अर्को सिम झिक्न समस्या थिएन। के थियो भने यसमा चाहिँ ब्यालेन्स छ क्या, फेरि मम्मीको चाहिँ टन्नै ब्यालेन्स रहेछ, अनि त्यो भएर हामी अर्को सिम झिक्न जान लागेको। अनि अर्को कुरो यहाँ आज दिदीलाई पनि लिएर जाँदैछौँ हामी। दिदीलाई लिएर कहाँ जाँदैछौँ भन्ने कुरो चाहिँ अहिले पछि देखाउँछ। म चाहिँ तयारी भएर बसिसकेको छु, दिदीलाई कुरिरहेको, दिदीको फोन उठेन। अब मैया दिदी कतिखेर आउनुहुन्छ, मैया दिदी आएपछि हामी लाग्छौँ है त। गाइज हेर्दै गर्नु होला लास्टसम्मको भिडियो, आज बहुतै रमाइलो हुनेवाला छ। टेलिकम पनि जानेछु म, के हुन्छ भरे कुरो गरौँला, हेर्दै गर्नुहोस्। ल हामी चाहिँ यता दिदीकोमा छौँ आजै। दिदीलाई लिएर आएको छौँ, अलिक ठुलो दिदीलाई पनि लिएर आएको छौँ, हाम्रो मैया दिदीलाई पनि लिएर आएको छौँ। अब म चाहिँ यहाँ चिया खाँदैछु, अब अरू कुरो चाहिँ बिस्तारै गरौँला। अब यहाँ हामी चाहिँ आज पुरै रमाइलो गर्नेवाला छौँ। मैया दिदी कति पछि आउनुभएको यता आज?
2 वर्षपछि,
अर्को हाम्रो ठुलो दिदी?
4 दिनपछि।
ए ल ठिक छ, ल ठिक छ, रमाइलो गरौँ। यहाँ चियाको चुस्की लाउँदैछु, फेरि
चुस्की सकियो।
सकिन लागेको छ, त्यही पनि देखाउनु पऱ्यो नि, चिया खाँदै रहेछ, रक्सी चाहिँ खाँदो रहेछ भनेर।
हामी बनाइदिउँ अलिकति।
अह नखाने, चिया चाहिँ साह्रै मिठो भएछ, आफैले बनाएको भएर।
आफूले पकायो भएर।
अँ साह्रै मिठो।
तिमीले पकाएको त्यही भएर चिनी पनि कस्तो चरक्क भएछ।
दिदी कस्तो लाग्यो दिदीलाई चिया?
ठिकै छ।
तँलाई कम भयो चिनी? बढी भयो? ए
ओहो, खोइ त सानो आइपुगे।
गाइज नमस्ते भनिदेऊ ल, नमस्ते भनिदेऊ सबैजनालाई, नमस्ते भनिदेऊ त, नमस्ते भनिदेऊ ल, नमस्ते नमस्ते guys.
नमस्ते, हेलो, नमस्ते, ममलाई नमस्ते, नमस्ते। दर्शन, दर्शन,
Like comment subscribe चाहिँ अहिले भन्न सक्दिनँ, गर्न चाहिँ गर्नु, पछि भनौँला भन ल। ल हो ल
यसो गरेन, यस्तो गरिदिउँ नि, यस्तो गुड, यस्तो गरिदिउँ नि, यस्तो यस्तो।
गुड गरिदिउ यस्तो। ए
दर्शन।
यतातिर चाहिँ यस्तो परिकार पाक्दैछ, यो परिकार देखिहाल्नुभयो, मलाई मनपर्ने परिकार हो यो चाहिँ। साउनमा खसीले खान हुँदैन यो।
सामान केही पकाउनु त चोरा गरेको अस्ति हामी बुहारीको घर गएको गाडी जानु पर्ने, अहिले मलाई गर्दैछ।
अनि यहाँ छ यो।
बुहारी
ए यो चाहिँ दिदी कोसेली हो, यस्तो राम्रो राम्रो मकै ल्याइदिनु भएको, खाउँ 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 लाग्ने मकै छन्। कोसेली हो कोसेली। के हो यो?
कस्तो कस्तो
हँ मकै हो?
कसरी खाने गर्ने भन न।
ए ल्याउ खाऊ, ल्याउ, तिमी जत्रै छ, ल्याउ ल्याउ
काँचो त हुँदैन बेबी, हुँदैन काँचो त। नो नो भने नो, पाक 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 गरेर खाने भन, पाक भन न, पाक पाक।
ल्याउ ल्याउ।
आजको रमाइलो चाहिँ यहाँ दिदीबहिनी सबैजना जम्मा हुने भेला होइन, साधारण सभा छ आज।
साधारण सभाको अध्यक्ष चाहिँ हाम्रो दिदी भइसिन्छ, मैया दिदी। यतातिर चाहिँ हाम्रो यता चाहिँ कोषाध्यक्ष
हाम्रो कोषाध्यक्ष हुन्,
कोषाध्यक्ष हुने नि आद्यान। यतातिर चाहिँ हाम्रो फेरि मास्टर सेफ, मास्टर सेफले फेरि अरू खासै केही पकाउनुहुन्न यस्तै।
सचिव भनेपछि त कसो कुरो गरेर
यो चाहिँ बदाम साँधेको गर आहा गरिदेऊ। म कसो गरेको चाहिँ आहा गर न, त्यस्तो होइन कि हा हा गर त। तिमी जिस्केर बस्दो रहेछौ नि। उता गएपछि आह आह गरे। यता के को लागि करे तेल करे तात्दैछ। ल त्यो भन्दै थियो कलुवालाई जा भनेर मिल्दो रहेछ, थाहा पायो।
मिठो मिठै छ।
केही हुँदैन, मिल्दो रहेछ अरे। थाहा भयो अरे। अनि अब अर्को उपाय गरौँ नि त, के गर्ने हो भन्छ नि। त्यस्तो हुने भए त गजब हुन्थ्यो नि है। अब कहाँ आउनुभयो तपाईँ? पुरै खाइरहेको बेला तपाईँ भित्र फुत्त आउनुभयो। यो बालौँ त सोल्टिनीज्यू। जुन लुक्यो डाँडा पारी।
कहिले हो है खिर खाने दिन?
खिर खाने दिन आइसक्यो त है।
पर्सि हो।
यो बास्ने पाट्ट फालेपछि यहाँभित्र के छ देखाउँ भनेको, यहाँभित्र चाहिँ एकदमै बास्नाबाटै थाहा भइसक्यो मलाई के छ भन्ने कुरो। खुलै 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 प्रतीक्षा घडी समाप्त भएको छ। दर्शक हेर्नुहोस्,
के हो? गोल भने पनि पाकेको रहन्छ, मासु झन् के पाएको होला।
पाएको होला है। थाहै नै थाहै हुँदैन यस्तो कुरो,
खै एउटा प्लेट ल्याउ त, ल्याउ न एउटा प्लेट ल्याउ।
नचाखी थाहै हुँदैन, नचाखी त केही थाहा हुँदैन यो पाकेको छ कि छैन भन्ने कुरो। छाला भएको चाहिँ खालौँ न अनि बल्ल।
त्यही भएर त अनि छालै खोज्दैछु।
ओहो, त्यहाँ यो चाख्न दिएको कि के गर्नु दिएको नि?
दिदी अब टेस्ट गर्नु पाइन्छ अनि म नत्र खन्याउँछु।
पाएको ला,
हो
फताक फुतुक भएछ।
पाकेन अरे, दुई खिच्ची हाल्नु।
नपाएको मासु किन खान्छ, त्यहाँ हाल्दैछ न। अनि
ए
मासुको प्लेट लिएर भाग्ने मान्छे हो उता।
हजुर, जाउ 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 फर्काएर ल्याऊ।
मामा खै, मामा उता हेर त, मामा हेर, मामालाई जाऊ बोलाएर ल्याउ, जाऊ जाऊ मामालाई बोलाएर ल्याउ, जाऊ जाऊ
ला मामा मामा भन बोलाउ।
जाऊ।
हाँसो त्यहाँ बसेको देखेपछि
मासु प्लेट लिएर भागेको कहाँ हिँड्यो?
ला मामा भन्दै थियो, मामा के गर्छ गरेछ बेबी, के गर्छ मामाले? गर्छेको छ
जहिले गयो सफा गरेर आयो, अर्को ल्याएर फेरि सफा गर्ने बेला भइहाल्छ है।
मामाले दिसेन मासु। मामा त यस्तै हो, तेरो मामा त मासु भएपछि त नदिने।
खाना हुँदैन, काँचै छ,
पिरो छ होला होइन, थोरै मसलाहरू चटाइदियो हुन्थ्यो।
फेरि पाकेन, पाकेको छैन।
दसैँमा जाने बर्खा सकिन्छ नि त।
अब एकचोटि अर्कोचोटि पाएको पनि चाख्नुपर्छ। हजुर
हड्डी हड्डी त्यहाँ
हड्डी हो।
बिचरा खान खोजेको छ सानै, पाकेको छैन बेबी, एकछिनमा हस्। थोरै रस मात्रै यसो, रस मात्रै के ऊ मात्रै औँलाले चटाइदिन्छ न।
बच्चाले गर्ने
हो हो हुन्छ।
मासु खानु हुनुपर्छ भोलि पर्सि ल है,
हस्
टन्न मासु खानु हुनुपर्छ है भोलि पर्सि।
हस् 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 भन न। बाबा खै,
आऊ यहाँ आऊ।
यता आऊ, यता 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 आऊ।
5 बजे नै गाडी जान्छ। आमा 5:20मा गाडीमा
बाबा खै, बाबा खै, बाबा खै, अफिस भन न।
बसै जान्छ।
अनि दादा
ए अहिले भ्यान पहिला त
अब त पाएको होला है, अब त पाएको पाएको। ओहो पाएको पाएको, अब चाहिँ हेर्दै पाएको जस्तो छ। अब चाख्नु पर्दैन होला है छोरी नि।
सन्चो भएर ज्ञानी हुँदो रहेछ क्या है।
हजुर,
धेरै ज्ञानी भयो अहिले चाहिँ।
कति झगडा गर्थ्यो। एकजना मान्छे देख्नुहुन्थ्यो, त्यो मान्छे यहाँबाट ननिस्केसम्म गन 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 गर्ने, बोकै मात्रै भन्ने, बोकै मात्रै भन्ने।
कनकन अब अहिले त देखिन्छ एकैछिनमा त स्याहार जस्तो भए होइन, नभए भने त ड्याडी आएको बेलामा पनि त गर्थ्यो है, छेउछाउ वरिपरि नजाने।
ड्याडीले देख्नै नहुने।
खास तपाईँले यो गर्न खोजेको चाहिँ के हो? बोतलको सुप पकाएर खानु खोजेको कि?
बोतल पकाएको।
ए
यति हो टक्क।
बच्चाहरू कतिजना तपाईँको?
मेरो 4-5 वटा छन्।
त्यही त नि, दुई तिनवटा बोतल एकैचोटि पकाउनु हुँदो रहेछ नि।
त्यही
भान्जाको भोजन कार्य सकियो?
भान्जाको
हुँदैछ भन्यो,
सकियो?
भोजन क्यारी आद्यन नटी नटी।
बाँकी छैन, सकिएको छैन।
सकिएको छैन? ए खाऊ खाऊ ल छिटो खाऊ।
मामालाई पानी खुवाइदेऊ, पानी खुवाइदेऊ मामालाई।
ल ल ल ल भयो।
यो भरे लैदिउँ हस्।
उनीहरू छेउमै त
छेउमै आयो दिदी क्यामेरा उडेर, ड्रोन हो नि त्यो। भीमेश्वर जानुभएको छ दिदी?
दिदी जानुहुन्न?
ल त्यही बाटो घर जानु जानु
गएकै छ।
आमा हो र दिदी?
होइन?
घर जाने भन्दा अब यताबाट सामान हुन्छ, उताबाट सामान हुन्छ, सिधै जानु परिहाल्यो।
अनि सिधै जानु परेको है?
लु भएन, भीमेश्वरकै नगरपालिका हुँदै जाने होइन तपाईँहरू? त्यही बाटो हो नि बाटो त।
त्यही बाटो त्यहीँबाट अलिकति माथिबाट त हो नि,
त्यही माथितिरबाट।
अनि लु भएन, अब पस्नै पर्ने भयो।
म चाहिँ गएको छु है दिदी,
अब जानुपर्छ
म नि गएको छु,
म त यहीँबाट पनि गएको एकचोटि।
हो है। ए
एउटा कुरा सोचेको थिएँ होइन, त्यो पुग्यो अनि गएँ।
पुरा भयो होला नि।
ए
ए
बत्ती बाल्छु भनेको थिएँ अनि वरिपरि
ए
ए बिहा गर्छु भन्ने सोचेको रहेछ क्या हो?
होइन, बिहाभन्दा पहिले हो।
ए पहिले हो, अर्कै कुरो राम्रो कुरो रहेछ त्यसो भए। ल ल ठिक छ त्यसो भए। दिदीले केही माग्नु भएको छैन भीमेश्वरसँग?
मैले केही मागेको छैन, जानु मन चाहिँ लागिरहेछ, जे होस् माग्न चाहिँ केही मागेको छैन।
हो, तपाईँ नि भीमेश्वरसँग केही माग्ने भए माग्नु है।
म त माग्दिनँ।
म यहाँ अहिले भर्खर भीमेश्वर उसलाई भीमेश्वर भनेको महादेवकै ऊ होइन, यहाँ म जन्तर मन्तर गरेर भए पनि उता पठाइदिन्छु क्या। केही माग्नु त ल, मनले चिताएको,
त्यही
मनले केही चिताएको छैन।
मैले त्यो त मनमै छँदैछ नि है त।
जिउभरि मासु मासु लागोस्, त्यस्तो ठुलो नहुन परोस् भन्नु न।
अहिलेको मान्छेहरू यत्तिकै ठिक छ नि।
यो उसलाई ओहो घिउको बास्ना आए। ए घिउ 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 सम्झना कस्तो उम्लेको अरे पानी। अनि यो चम्चा अब कसरी निकाल्नु र कान्छी?
त्यो निकाल्नु पर्दैन नि, चम्चा पग्लिँदैन नि दाइ,
होइन, अनि त्यहाँ हालेपछि त
केही हुँदैन छोरा।
चामल हाल्ने भएको छैन।
हुन
पुलाउ खाने नि त आज हामी। पुलाउको लागि हो पाक्दैछ यहाँ तपाईँको अलमन्ड लगायत बदामहरू
लगायत केही पनि छैन, त्यति हो।
लगायत तेल घिउ लगायत पुन्यु। आद्यान मलाई पुलाउ बनाउन सिक्दैछु यहीँ। तेलमा चर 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 चामल भुटेर, ए घिउमा, हेत्तेरी घिउमा चर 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 चामल भुटेर।
तेल हो।
अब यसमा के हाल्ने हो त?
आइया
मामालाई भन, मामालाई।
भुट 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 भन्ने, सुत्ने अब सुत्ने भन्ने, भुट्नु भुट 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 भन्ने, गाली गर्ने,
नभुट्ने अब। डढिसक्यो चामल।
डढ्ने होइन। त्यहाँ अलिकति चामलको कलर चेन्ज हुनुपर्छ।
चामलकै कलर चेन्ज हुनुपर्छ।
त्यहाँ अलिअलि चेन्ज भएन।
अलिक गिलो गिलो बनाऊ है, साह्रै खान नसक्ने नि नबनाऊ।
ल अलि थोरै बनाएँ क्या हो,
होइन, म खाने भनेको अब 3 चम्चा हो।
कहिलेदेखि डाइटिङ फेरि?
होइन, बेला बेलामा डाइटिङ यसो सम्झेको बेलामा बिर्सेको बेलामा गरिँदैन।
बेला बेलामा
कता
सुन हुनेले सुन लाउने हो,
आद्यान कता
आछु भयो मैले हातमा आछु आछु भयो नि हातमा।
नहुनेले चाँदी। भण्डारको घिउ फर्म जस्तै, गाई फर्म जस्तै घिउ बेच्ने हौ। त्यहाँ गोठा मानटारमा नि रहेछ।
दिदी 500 लेखेको छ, 500 लेखेको छ बट्टामा।
सानो
अनि दुइटा एक किलो होइन त, 1000 रुपियाँ किलो भएन त।
हो।
अनि त 1200 1300 छ भने होइन।
ऊ त्यो बट्टाको 1300 छ, यो बट्टाको 1350।
होइन
1450 छ, 1300।
गाइस, यो चाहिँ हाम्रो गाउँमा बनेको बाम्ती भण्डारमा बनेको समृद्धि डेरीको शुद्ध घिउ हो।
भाइ
यसको चाहिँ 725 रुपियाँ लेखेको छ 500 ग्रामको। तपाईँहरूलाई चाहिन्छ भने यसमा अलिकति डिस्काउन्टमा हामी दिन्छौँ।
कहाँबाट ल्याएर दिन्छु है दिदी?
यसको साउजी हुनुहुन्छ मनोहर कार्की, उहाँले हामीलाई उपहार स्वरूप केही
ठुलो मामालाई लगाइदेऊ, ठुलो मामालाई लगाइदेऊ,
दिनुभएको छ, मलाई दिनुभएको छ, ऊ त मलाई छ।
पनि दिनुभएको छैन। ए मलाई छैन नि त।
ठुलो मामालाई दिन्छु, ठुलो मामालाई देऊ।
तँलाई पठाइदिनु भएको यो घिउ हो। ओहो, मनोहर कार्की ज्यूबाट, आदरणीय भिनाजु ज्यूबाट सम्मान स्वरूप मायाको चिनो यो घिउ आएको रहेछ।
सम्मान स्वरूप मायाको चिनो,
यो पनि यो चाहिँ होइन रहेछ,
हामीलाई चाहिँ केही पनि छैन।
अनि सालीलाई पो आउँछ त है,
हामीलाई चाहिँ आएको रहन्छ। उहाँ जाँदा भिनाजु दही राखिदिनु है मलाई भनेर गयो भने पनि
सालीलाई पो आउँछ त।
आफू
म चाहिँ मन्थली जान्छु, बाटोमा भेट हुन्छ होला साला भन्नुहुन्छ, भाइ भन्नुहुन्छ।
कस्तो मिठो छ दिदी बास्ना घिउको।
तर दही सही लिएर गएँ। यो अझै भुट्नुपर्छ। अनि यो भुट्दा भुट्दै फुल उठ्छ,
यो त
कि घिउ चाहिँ
समृद्धि डेरीको घिउ र रामाको
फुल उठ्छ,
अलिअलि फुलो टेस्ट मिठो हुन्छ।
फुल उठ्छ। पानी हालेको हेरौँ भनेको।
छ्वाइँ पार्नुपर्छ, नभए मिठो हुँदैन। यहाँ अब यहाँ हाफ चिनी हाफ
अलिकति चिनी,
1
2 चिनी,
2 चिनी होइन, अलिकति बढी
यसो घाँस अनि
अनि
घिउ दिन्छ
अलिकति थोर नुन।
एक चम्चा नुन, अनि जीवन जल भयो नि।
त्यही त उज्यालो मात्रै हो।
पुलाउको टेस्टै त्यस्तै हुन्छ, जीवनजल टाइप।
ए
घिउ चुस्स चस्कायो भने तरकारी नभएन।
अब के हाल्ने?
अब पानी हाल्ने त्यो चलाएर।
ल सुई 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 चलाउँदा
म त दाल पनि हाल्दिनँ कहिले, त्यसरी पेटपेटमा एक चम्चा भात पनि दिन्छु।
दाल मिठो हुन्छ नि त, दाल घिउले।
घिउले झानेको सबसे मिठो भनेको त रक्सी
झैँ खट्टे।
खट्टे हो भन्छन्। अब खानेलाई थाहा होला, मलाई थाहा छैन। ल गाइज, अब हाम्रो पुलाउ पनि यसरी फत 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 उम्लेर पाएको। अब हामी एकछिनमा भात, मासु, पुलाउ, खिर खान्छौँ। ए खिर होइन, पुलाउ मासु खान्छौँ।
सेतो सेतो टी सर्ट लगाएको भएर बिचरा यो हिँड्यो भने के फुटबल जान्छ
के पाएको भने नि यो हो
यो चाहिँ पिनट र बदाम साँधेको। यो बोक्रा खुइलेको चाहिँ पिनट, बोक्रा भएको चाहिँ बदाम।
पिनट, बदाम।
कोही आमा आइपुगी
को आयो?
ढोका खोल, जाउ जाउ जाउ, ढोका खोल्दै गऱ्यो मिरा मम्मीलाई।
ढोका खोल्न न पोस्टेकी आमा। मकै राख न त्यहाँभित्र, मकै राख, टिपेर मकै
आजा ढोका खोलिदेऊ।
मकै राख।
यो यता
छ त है।
थाहा छ बाहिर हिँड्न त यो खाने भन्छ अनि मम्मा भन्छ।
पाएको पाकेन के, अब यो अघि ज्यादा गइरह्यो नि त, पाकेन पाकेन भने त बर्बादै हुन्छ यो त।
बाख्रा नि कस्तो
दिदी छक परिसकेको छ होला विवेशको बानी देखेर।
होइन के सर्ट पार्नु
अब दिदीले पनि थाहा पाउनु भयो
यो फेरि यो बानी फेरि दिदीहरूले लगाइदिएको बानी हो है भाइ। यहाँ आउन चाह भन्दै दिदी गरेर हो है यो चाहिँ।
यसको विश्वास नि, यसले भएर राम्रो चाख्छ भने।
राम्रो चाख्छु त।
यतातिर चाहिँ अब हाम्रो नमस्कार नमस्कार नमस्कार। यतातिर चाहिँ हाम्रो अब नयाँ सदस्यको आगमन भएको छ आजको अधिवेशनमा हाम्रो।
आगमन फेरि अब त छिट्टै
पुरानै हो नि,
हजुर
पुगिसक्यो, पाइहाल्छ क्या।
पुरानै हो नि।
होइन, आजको अधिवेशनमा अब हाम्रो अध्यक्ष, उपाध्यक्ष, सचिव चुन्ने बेलामा ठिक्क आइपुगिसक्यो। हजुरलाई केमा बस्ने इच्छा छ, अध्यक्ष, उपाध्यक्ष, सचिवमा?
क्याम्प 5 भन्दा यहीँ अगाडि बसिदिन्छु।
म त केही नबस्ने।
केही नबस्ने? टाइम दिनु सकिँदैन? ठिकै, टाइम दिन नसक्ने भएपछि नबस्दै राम्रो।
हामी त टाइम दिएर यहाँ खाटमा हल्का बसेर
आऊ यहाँ
ल बस्नु जाउँ त।
हामी नै
त मेरो फोन किन उठाउँदिनस्?
उठाउँदिनँ म।
थाहा नपार।
फोन किन नउठाएको मेरो फोन पहिले?
म त तँसँग रिसाएको छु कि,
यो रिसाउनु पर्ने कारण के थियो त्यो भन?
रिसाएको छु।
मेकानिकको काम गरेन भनेर।
त्यो टिभी बिग्रियो बनाइदिन्छु भनेको होइन?
अनि टिभीमा आफै जोड्छु।
अनि भयो के त भन?
तैँले मलाई के भनिस् हिजो? फोन गर्ने बित्तिकै तेरो घर प्रधानमन्त्री आउँछ, प्रधानमन्त्री बोला भनिस्।
के भने?
म बोल्दिनँ तँसँग।
त्यसो भनेको होइन, उल्टो बुझिदिएस्।
फोन गर्ने बित्तिकै
म बोल्दिनँ,
फोन गर्ने बित्तिकै
आउँछु भन्नु अरे।
म रिसाएको छु, कुरा नसोध्या, म रिसाएको छु, नबोल।
चाहिँ आइहाल्छ भने। अनि मैले फोन गरेको होइन, तँलाई आइज भनेर भनेपछि फोन गरेर आइज भन्दैमा आउँछ ल। एकचोटि प्रधानमन्त्रीलाई फोन गर्दा तेरो घर आउँदै आउँदो रहेछ भनेको।
प्रधानमन्त्रीसम्म त पुगिस्?
प्रधानमन्त्री भनेको हामी पछिको भाइहरू हुन्
होइन होइन होइन, मिठो खान्छु।
होइन? यो चाहिँ अचार चाहिँ मैले खिचेकी थिइनँ अघिदेखि। गाइस, हाम्रो घरमा चाहिँ यस्तो पार्टी, भयङ्कर पार्टी छ भन्दा नि अब यो जे होस् नर्मल खाजा खाने कार्यक्रम छ, यसलाई पार्टीको रूपमा लिनु हुँदैन। खसीको मासु म यो एकदम कम खान्छु है कान्छी,
दोहोर खाइसक्यो त दाइ, यो त दोहोर हो, तिजको दोहोर।
डर हो। भातमाथि हालेपछि यो त ओसिन्छ नि
मेरो यदि म अचार मात्र खान्छु भन्दैछ कि हो?
खोइ।
मैले भने हामी सुन्छौँ।
त्यस्तो भन्नु न त।
कसले सुन्छ र होइन? अचार मात्रै खाने भनेको त नि?
हो।
ए हो अरे हो अरे, कसैले पनि सुनेको छैनन्।
ए भाइ, ए।
ल खानुपर्छ। दही तानौँ है, आफ्नो आफ्नो सुरक्षित गरौँ।
खानुपर्छ झ्याप्पा लाएर।
म त अब
एकछिन नखानु भनेको छ अस्मिताले।
कसले होइन नि, सबै चिज आइपुगेपछि खाउँ भन्ने होला नि।
म भर्खर खाएर आएको हो कि भात खाने आफ्नो घर।
के खाइस् तैँले?
खानु पऱ्यो।
मेरी बाबु सोल्टिनीज्यू, ल ठिक छ ठिक छ, धन्यवाद होइन। यो कुरो चाहिँ धन्यवाद चाहिँ छ, तर अब यो धन्यवाद सँगसँगै
यो खाइसकिएला त सबै
यो यति खाइसकिसक्यो भने त अब हामीलाई जानै लाग्छ।
अरू के आउँदैछ हेर्नु पर्यो।
जान्छ नि, बस्यो नि बसौँला नि, मेरो खाने ठाउँमा केही जानु पर्छ र। घटाउनु पर्छ है क्या है बरु अहिले।
अहिले घटाउनु हुँदैन दिदी, अह हुँदैन, आफै घटिहाल्छ नि।
अहिले खाएपछि आफै घटिहाल्छ नि।
एक चम्चा चाहिँ
अँ यताबाट दिनै पर्दैन। भिडियो नबनाउनु कस्तो लाज लाग्यो है
कसलाई?
उता फर्केर हेर्नु न एकचोटि।
मलाई।
मलाई मासु ल्याइदिनु न है, कि नदिने हो र? साह्रै मासु नै नदिने जस्तो नि नगर्नु के। बल्ल आयो मासु।
बल्ल आएन।
मलाई दिनु त देऊ, तर मलाई अब यो अर्को प्लेट नआइकन म यो खान्न अहिले।
किन धेर भयो?
अलिक धेर छ नि।
खाउ खाउ न त्यति।
खानु त खायो नि त है,
उही यत्रो के खाइसकेको थिएँ म, अहिले पेट चर्केर फेरि म एउटा बिहा गराइदिनु जान्छु आज।
एक घन्टा लाग्यो।
भ्याइ नभ्याइ छ मलाई। राख्नु राख्नु,
साउनमा बिहा गर्नु हुँदैन नि।
मलाई एउटा प्लेट चाहियो।
के गर्नलाई
उयो झिक्छु अहिले, पछि खान्छु, यो सक्दिनँ नि म त्यत्रो।
ए लाज हुन्छ है त्यस्तो भन्नलाई, तिजको डर हो रे। अनि
ए हो र, मैले पो खुवाउनु पर्ने त नि।
ल खाउँ सबैजना। आद्यान्त तिमीलाई छैन माम? छैन?
छैन अहिले।
छ भन न, यहाँ छ भन न।
बिहा पछि खाँदैछु मैले अहिले। खाउन गाइज खाउँ, के थपौँ भनौँ है, म यहीँ छु।
अब नथपौँ, अब एक कचौरा मासु चाहिँ थपौँ होला, एक कचौरा मासु चाहिँ थपौँ होला, थपौँ होला।
रामलालाई के थपौँ? हजुर मासु थप्ने दिदी? मासु नै पो थप्ने। अनि मिरालाई के थपौँ? यता हाम्रो सोल्टिनीलाई के थपौँ?
ल
ओ केही नथप्ने यार, म मात्रै धेरै खाने अहिले।
त्यो त्यहाँ त त्यहीँ निस्किसकेको छ।
यहाँ आइज न एकछिन।
गाइज मेरो अपरेसन हुँदैछ यहाँ आज, ठुलो अपरेसन छ, ठुलो अपरेसन छ,
यहाँ यतै दाईको पछाडि घुम्दैछ लामखुट्टे मार्दा पानी।
यहाँ आउने अनै भएन त नि।
ठुलो
भयो,
है उँधो तान्न है, अन भन।
अपरेसन छ। अनि तपाईँको मेरो आज हस्पिटलबाट निस्क्यो भने भोलि मासु लिएर भेट्न आउनु घरमा। यत्रो अपरेसन छ मेरो आज।
यसो गर्नु राम्रो, यसो गर त, यसो गर्न।
आमा मरे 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 मरे,
यहीँ मात्रै डर लाग्छ।
बाँधिदिन्छु क्या म कपालले।
के डर लाग्छ र यसले टोक्ने हो र?
राम्रो भयो है।
ओहो यो मेरो अपरेसन यस्तरी गऱ्यो भने त यसले चाहिँ काट्ने रहेछ नि खासमा, यो मुसो काट्थ्यो नि यसले।
ए हुन्छ, यसले गरेको हो मेन चाहिँ
खै यसले हो बानेको चाहिँ।
सुटु प्याक हुन्छ नि।
खै यसले त हेरौँ कस्तो रहेछ सुटो प्याक भन्ने।
होइन सोलिनालाई भिडियोमा मान्छेले त्यसलाई सुटु प्याक भन्छ नि, त्यही त्यही
प्रोलिन हो अरे यो। यसले बानेको मेरियामा यत्रोले बानेको।
सुचरले धागो, यो धागोले सियो चाहिँ त्यो अपरेसन गरेको घाउहरू चाहिँ सिलाउने, टाँका लाउने हो क्या त्यो काटेको ठाउँहरूमा।
ए यो के आएको आएको यस्तो
देखिनै होला।
झोल भेटिनस्?
आएको छ। यहाँबाट हाँगो पलाएर उता हात पलायो भने त औँला सौँला यस्तो गर्ने भयो भने त।
पिङ्क कलरको बास्केट रहन्छ एउटा पर्पल हो त, बास्केट झिक त।
गाइज मेरो अपरेसन पनि हो, म सफल उपचारपछि म अहिले होसमा आएँ।
मन लाग्यो।
होसमा आउँदा पनि मलाई मासु खान मन लागिरहेछ। मलाई फलफुल चाहिँदैन, मासु लिएर भेट्न आउनु होला मेरो निवासमा।
रङला त्यो टप पनि लैजा।
ए अँ।
त्यहाँ सुन जति ल्याएर मेरो।